श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले पदभार ग्रहण गरे यता पहिलो पटक मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी 3 महिनामा गरिने कामको विवरण सार्वजनिक गर्नुभएको छ। कार्यतालिकामा वैदेशिक रोजगारीमा जानका लागि सहज वातावरण बनाइने बताउनुभयो। मन्त्री यादवले चालु आर्थिक वर्षमा 60,000 बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिने रोजगार आयोजना सञ्चालन गरिने बताउनुभयो।
जानेहरूबाट जुन पैसाहरू जम्मा भएको छ विभिन्न कुरा प्रक्रियाबाट, ती पैसाहरूको एउटा ब्याङ्क खोल्ने र त्यो पैसाको ब्याङ्क खोलिसकेपछि श्रममा लाग्ने मजदुरहरूको हकहितको लागि प्रयोग हुने गरी एउटा ब्याङ्कको स्थापना गर्ने भन्ने एउटा त्यो विषय रहेको, यो दुईटा फरक फरक विषय भयो।
वैदेशिक रोजगार विभागका सबै अभिलेख विद्युतीय अभिलेखाङ्कन, विदेश स्थित कूटनीतिक नियोगबाट पुनः श्रम स्वीकृति दिने व्यवस्था कार्यान्वयनमा ल्याउन मन्त्रालयले कार्ययोजना बनाएको छ। बीमा र कल्याणकारी कोष बापतको रकम अनलाइन प्रणाली मार्फत भुक्तानी, 2 वर्ष पुराना सबै संस्थागत उजुरी छानबिन सकाइने मन्त्रीको प्रतिबद्धता छ। मन्त्रालयले थप 10,000लाई लक्षित वैदेशिक रोजगार बोर्डबाट निशुल्क तालिम दिने, वैदेशिक रोजगारीबाट फर्केका कामदारका लागि आर्थिक तथा सामाजिक पुनः एकीकरण कार्यक्रम गरिनेछ।
रोजगार संयोजक विभिन्न जिल्लामा स्थानीय तहमा भएको खाली छ। धेरै मान्छेहरूले कोही लोकसेवा पास गरेको, कोही कताहरू जागिर पाए हुनाले उहाँहरूले छोड्दै जानु भएको छ। तर हामीले कार्यविधि चेन्ज संशोधन गरेर स्थानीय तहबाट नै भर्ना गर्ने विधि गरिसकेका छौँ। अब हामी केन्द्रबाट भर्ना गर्दैनौँ, स्थानीय तहले सहज रूपमा भर्ना गर्ने व्यवस्था छ।
मन्त्रालयले 36 बुँदे कार्य विवरण प्रस्तुत गर्दै ओमानसँग द्विपक्षीय श्रम समझदारी गर्ने तयारी भइरहेको जनाएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।